स्वागत छ यहाँलाई क्लास 9 को इकोनोमिक्सको युनिट 4 विकास अर्थशास्त्रको पाठ 1 आर्थिक वृद्धि र विकासको भिडियोमा स्वागत छ। आउनुहोस् एक्सर्साइजको क्वेसनहरू सल्भ गरौँ। एक नम्बरमा भनेको छ तलका प्रश्नहरूको अति छोटो उत्तर दिनुहोस्। प्रश्न नम्बर क, देशको उत्पादनशील क्षमतामा भएको वृद्धिलाई के भनिन्छ? यसको उत्तर रहेको छ देशको उत्पादनशील क्षमतामा भएको वृद्धिलाई आर्थिक वृद्धि भनिन्छ। प्रश्न नम्बर ख, आर्थिक वृद्धि मापन गर्न प्रयोग गरिने सूचकहरू के के हुन्? यसको उत्तर रहेको छ आर्थिक वृद्धि मापन गर्ने सूचकहरू निम्नलिखित रहेका छन्। 1 कुल ग्राहस्थ उत्पादन, 2 कुल राष्ट्रिय उत्पादन, 3 प्रति व्यक्ति आय। प्रश्न नम्बर 3 मा भनेको छ गमा आर्थिक विकासलाई परिभाषित गर्नुहोस्। आर्थिक विकास भन्नाले कुनै पनि देशको जनताको जीवनस्तर उकास्ने प्रक्रियालाई जनाउँछ। प्रश्न नम्बर घ, प्रति व्यक्ति आयको सूचकको सीमा लेख्नुहोस्। यसको उत्तर रहेको छ प्रति व्यक्ति आय सूचकले धनी र गरिब बीचको असमानता, शिक्षा र स्वास्थ्यको सुधार जस्ता पक्षलाई व्यवस्था गर्नु नै यसको सीमा हो। प्रश्न नम्बर ङ, मानव विकास सूचकाङ्क कहिलेदेखि प्रयोगमा आयो? यसका तीन पक्षहरू के के हुन्? यसको उत्तर रहेको छ मानव विकास सूचकाङ्क सन् 1990 देखि प्रयोगमा आयो। यसका तीन पक्षहरू निम्नलिखित छन्। 1 स्वास्थ्य, 2 शिक्षा, 3 जीवनस्तर। प्रश्न नम्बर घमा सोधेको छ मानव विकास सूचकाङ्कका आधारमा मानव विकासलाई का चार स्तम्भहरू लेख्नुहोस्। मानव विकासका चार स्तम्भहरू निम्नलिखित छन्। 1 न्यून मानव विकास, यसको स्तर यसलाई मापन गर्दा 0 देखि 0.549 सम्म आउने गर्छ। त्यसपछि दोस्रो छ मध्यम मानव विकास, यसको सूचकाङ्क आउँछ 0.550 देखि 0.699 सम्म हुन्छ। त्यसपछि उच्च मानव विकास, यसको हुन्छ 0.700 देखि 0.799 सम्म। र चौथोमा हुन्छ अति उच्च मानव विकास, जसको अङ्क हुन जान्छ 0.800 देखि 1 सम्म पर्न जान्छ। प्रश्न नम्बर 6 मा भनेको छ आधारभूत आवश्यकता सूचकाङ्कमा समावेश आधारभूत आवश्यकताहरू के के हुन् भनेको छ। यसको छ तीनवटा आवश्यकताहरू घाँस, बाँस र कपास भनिन्छ। प्रश्न नम्बर जमा भनेको छ जीवनको भौतिक गुणस्तर सूचकाङ्कको विकास कसले गरेका हुन्? यस सूचकाङ्कको विकास अमेरिकन अर्थशास्त्री मोरिस डेभिड मोरिसले गरेका हुन्। प्रश्न नम्बर जमा भनेको छ जीवनको भौतिक गुणस्तर सूचकाङ्कका तीन पक्षहरू के के हुन्? तीन पक्षहरू छन् औसत आयु, शिशु मृत्यु दर, साक्षरता दर। त्यसपछि प्रश्न नम्बर 2 मा आएका छौँ। तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस्। प्रश्न नम्बर क, आर्थिक वृद्धि र विकासको अर्थ स्पष्ट पार्नुहोस्। र आर्थिक वृद्धिको कुरा गर्दा कुनै पनि अर्थतन्त्रको वास्तविक राष्ट्रिय उत्पादनमा हुने परिमाणात्मक वृद्धिलाई आर्थिक वृद्धि भनिन्छ। यो परिमाणात्मक अवधारणा हो। यसलाई जीडीपी, जीएनपी तथा प्रति व्यक्ति आय आदिबाट मापन गरिन्छ। यो अवधारणा प्राय विकसित देशसँग सम्बन्धित हुन्छ। आर्थिक विकासको कुरा गर्नुपर्दा अर्थतन्त्रको उत्पादन क्षमता बढ्नुका साथै सामाजिक, सांस्कृतिक र शैक्षिक क्षेत्रमा सुधार हुनु नै आर्थिक विकास हो। यो बहुआयामिक प्रक्रिया हो जसले असमानता घटाउने, गरिबी निवारण गर्ने, सामाजिक आर्थिक संरचनामा परिवर्तन गर्ने जस्ता कुराहरू पर्छन्। यो अवधारणा प्राय विकसित देशसँग सम्बन्धित हुन्छ। र प्रश्न नम्बर खमा भनेको छ प्रति व्यक्ति आय सूचकको परिचय दिनुहोस्। प्रति व्यक्ति आय भन्नाले राष्ट्रिय आयलाई कुल जनसङ्ख्याले भाग गर्दा प्राप्त हुने रकमलाई जनाउँछ। प्रति व्यक्ति आय is equal to कुल राष्ट्रिय आयलाई कुल जनसङ्ख्याले भाग गर्दा आउने परिमाण हो। उच्च प्रति व्यक्ति आय हुनु नै उच्च जीवनस्तरको सङ्केत हो। प्रश्न नम्बर गमा भनेको छ जीवनको भौतिक गुणस्तरको सूचकाङ्कको परिचय दिनुहोस्। यो आर्थिक विकासको गैर आयक सूचक हो। यसलाई मोरिस डेभिड मोरिसले विकास गरेका हुन्। यसमा तीन तत्त्व समावेश छन्: साक्षरता, औसत आयु र बाल मृत्यु दर। यी सबैको औसत मान लिएर सूचक तयार गरिन्छ। प्रश्न नम्बर 3, तलका प्रश्नहरूको लामो उत्तर दिनुहोस् भनेर भनेको छ। प्रश्न नम्बर कमा भनेको छ आर्थिक वृद्धि र विकासको भिन्नता छुट्याउनुहोस्। अब यस बीचको भिन्नता हामी यसरी छुट्याउन सक्छौँ। हाम्रो सबैभन्दा बायाँतर्फ भिन्नताको आधार छ, त्यसको दायाँतर्फ आर्थिक विकास र त्यसको दायाँतर्फ आर्थिक वृद्धि रहेको छ। अब कुनै पनि विशेष किसिमको वस्तुले त्यसबाट हेरेर आर्थिक विकास र आर्थिक वृद्धिमा कस्तो किसिमको प्रभाव पार्यो भन्ने कुरा हेर्नुपर्छ। परिभाषा, आर्थिक विकास भनेको जनताको जीवनस्तरमा सुधार आउने प्रक्रिया हो भने आर्थिक वृद्धि भनेको वस्तु तथा सेवाको उत्पादन क्षमतामा आउने वृद्धि हो। अवधारणा भनेको आर्थिक विकास भनेको विस्तृत अवधारणा हो भने आर्थिक वृद्धि भनेको चाहिँ सङ्कुचित अवधारणा हो। क्षेत्रको कुरा गर्दा यो आर्थिक विकास सम्पूर्ण क्षेत्रसँग सम्बन्धित छ भने आर्थिक वृद्धि उत्पादन वृद्धिसँग सम्बन्धित छ।
प्रभावको कुरा गर्नुहुन्छ भने आर्थिक विकास परिमाणात्मक र गुणात्मक दुवै हुन्छ भने आर्थिक वृद्धि परिमाणात्मक मात्र हुन्छ। अब मापनको कुरा गर्नुहुन्छ भने आर्थिक विकास शिक्षा, अपेक्षित आयु र शिशुको मृत्युदरसँग सम्बन्धित हुन्छ भने आर्थिक वृद्धि प्रति व्यक्ति आय अनि जिडिपी र जिएनपीसँग सम्बन्धित हुन्छ। सम्बन्धको कुरा गर्नुहुन्छ भने आर्थिक वृद्धि तपाईँको विकासशील देशसँग बढी सम्बन्धित हुन्छ भने आर्थिक विकास विकसित र विकासशील दुवैसँग सम्बन्धित हुन्छ। प्रश्न नम्बर ख, आर्थिक विकासको सूचकहरूको सूची तयार गरी व्याख्या गर्नुहोस्। मुख्य सूचकहरू। 1, प्रति व्यक्ति आय। प्रति व्यक्ति आय भनेको राष्ट्रिय आय डिभाइड बाई कुल जनसङ्ख्या औसत आय मापन गर्ने आधार हो। यसले कुनै पनि देशमा रहेका जनसङ्ख्याको प्रति व्यक्ति भाग लगाउँदा आउने आय भन्ने बुझिन्छ। यसले त्यो देशमा अथवा त्यही मुलुकमा भएका व्यक्तिहरूले को आय आर्जनको डाटा हामीलाई दिने गर्छ। र दोस्रो छ मानव विकास सूचकाङ्क एचडिआई। यो चाहिँ युएनडिपी 1990मा चाहिँ विकास गरिएको हो। यसको तत्त्व भनेको तिनवटै तत्त्व हो, अघि नैबाट हामी भनिरहेका छौँ, आयु, शिक्षा र अपेक्षित आयु। यो 0 देखि 1 सम्म चाहिँ हामीले यसलाई मेजर गर्छौँ। त्यसपछि प्रश्न नम्बर 3 मा भनेको छ आधारभूत आवश्यकता सूचक, स्वास्थ्य, शिक्षा, खानेपानी, खाद्यान्न, कपडा, आवास र रोजगारी। यो विपन्न समुदायको पहुँच मापन गर्ने सूचक हो। यो चौथो सूचक रहेको छ जीवनको भौतिक गुणस्तरको सूचकाङ्क, पिक्युएलआई भन्छ। डेभिड मोरिसले विकास गरेको यो सूचकाङ्क हो। यसको तत्त्व भनेको तिनवटै हुन्, औसत आयु, शिशु मृत्यु दर र साक्षरता दर। र चारमा चाहिँ परियोजना कार्य छ होइन। परियोजना कार्य चाहिँ तपाईँले इन्टरनेटको प्रयोग गरेर तपाईँले खोज्न सक्नुहुन्छ। त्यसपछि त्यहाँ देखाइएका तथ्याङ्कहरूलाई र नेपालको तथ्याङ्कहरूलाई तपाईँले तुलना गरेर तपाईँले कक्षा कोठामा चाहिँ प्रस्तुत गर्न सक्नुहुन्छ। हस् त, तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोस्, किनकि इकोनोमिक्सका हरेक च्याप्टरको गाइड भिडियोहरू हाम्रो च्यानलमा उपलब्ध छ र अरू विभिन्न सब्जेक्टहरूको गाइड भिडियो पनि हामीसँग उपलब्ध छ। हस् त, आजको लागि यति नै।